गाजर प्याज चाहिँ मलाई अन्तिममा लगाएको मनपर्छ नि त, त्यही भएर चाहिँ अन्तिममा लगाएको। यस्तै मिठो चाउमिन खान मन छ भने चाहिँ मेरो भिडियो एकचोटि हेरेर अनि हजुरहरूले पनि यसरी नै पकाएर खान सक्नुहुन्छ। मलाई चाहिँ भेजिटेबल धेरै लगाएको मनपर्छ नि त, अनि त्यही भएर यहाँनिर चाहिँ भेजिटेबल एकदम धेरै लगाएर मैले बनाइराखेको छु।
ल।
हेलो गाइज, welcome छ हजुरहरूलाई मेरो भ्लगमा होइन।
लेफ्टमा गाडी आयो।
ए धन, अनि म चाहिँ जानुपर्ने लेफ्टमा होइन, सिधा गइरहेको रहेछु। अब यहाँ म फाइनली लेफ्टतिर लागेँ। अनि अहिले चाहिँ हाम्रो चाहिँ यहाँनिर हल्का सपिङ हुनेवाला छ। अनि हामी दुईजना, अनि यहाँ पछाडि हुनुहुन्छ हाम्रो आन्टी।
गाडी हुन्छ।
आन्टी हाई गरिदिनु त हाम्रो साथीहरूलाई। अनि आज चाहिँ हामी चाहिँ ब्ल्याक फ्राइडेको हल्का सपिङ गर्नु गएको। अब सपिङ के के गर्छौँ भनेर हेरिहाल्नुहुन्छ होइन। अब जाँदैछौँ हामी चाहिँ
सपिङ चाहिँ कहाँ गयो तिमी?
आउटलेट,
अरूले के किन्ने?
ब्यागहरू किनौँ भनेर गएको। हेरौँ के के हो, मन पराउने मात्रै किन्ने हो।
मोटाएँ क्या म त अलिक फेरि ल कपाल काटेर होला नि।
को
ल गाइज, हामी चाहिँ आज ब्ल्याक फ्राइडेको दिन चाहिँ होइन, यसो सपिङ गर्न हल्का जाँदैछौँ।
म त
एउटा छोटो भिडियो बनाउनु त भनेर चाहिँ हामी यहाँ युट्युबमा नहालेको पनि धेरै भयो। अनि अहिले चाहिँ आज ठिक्क ब्ल्याक फ्राइडेको दिन पनि ठिक्कै हिउँ पनि हल्का आइरहेछ, देखाउँ भनेको अहिले ठ्याक्क मरिहाल्यो।
धेरै भएको थियो भिडियो नहालेको, त्यही भएर मरिहाल्यो अरे।
अनि हिउँ मरिहाल्यो।
पर छोड
म अब तपाईँहरूलाई देखाउँदै गर्छु। अब हामी चाहिँ अब हाइवे पस्यौँ होइन, हाइवे पसेर अब हामी ट्याक्क जाँदैछौँ। यो चाहिँ ठ्याक्कसँगले अहिले चाहिँ अब ठिक्क दिउँसोको 2:25 भयो नि त, टाइम पनि ठ्याक्क 2:25 भयो दिउँसोको, छिट्टै रात पर्छ अचेल भोलि। अनि अब हामी हाइवे पस्यौँ। अब हामी अबको 10 मिनटमा हामी सपिङ कम्प्लेक्समा पुग्छौँ, हर्सी आउटलेटमा। अनि त्यहाँनिर चाहिँ अब के के सेलमा रहेछ भनेर अब हामी तपाईँहरूलाई त्यहाँनिर देखाउनेछौँ। कृपया पुरा भिडियो हेरेर सल्लाह सुझावहरू छोड्नु होला, के मन परेन, के सुधार्नु पर्ने हो हामीहरूले त्यसको लागि। अनि हामी अर्को भिडियोमा चाहिँ
सुधारेर आउँछौँ।
त्यसलाई नै हामी मेन प्राथमिकता दिएर चाहिँ सुधार्ने प्रयास गर्छौँ र सल्लाह सुझाव चाहिँ दिनको लागि चाहिँ नबिर्सिनु होला।
यस्तो भिड, यस्तो भिड, यस्तो भिड, यस्तो भिड, कुरा नगरौँ भिडको। गाइज हामी चाहिँ पार्किङ नपाएर होइन, अहिले गाडीबाट उत्रेर सरलाई चाहिँ पठाइदिइसकेका छौँ। अन्तदेखि अहिले चाहिँ हामी जाँदैछौँ लाइन बस्नको लागि। लाइनमा बसेको चाहिँ लगभग 20 मिनट चाहिँ भइसक्यो गाइज, पालै आएको छैन है। अनि यहाँनिर बसिरहेको हामीले चाहिँ गाइज एउटा यहाँनिर छ पर्स होइन, अनि एउटा छ ब्याग, देखाइदिनु त ब्याग।
अनि एउटा चाहिँ
ब्याग यति लिन आँट्यौँ। अनि अरू चाहिँ अरू मार्केटतिर पसलतिर। अब हामी जाँदैछौँ यहाँनिर कोचमा होइन, यहाँ पनि अब गएर भिडियो हालेर चाहिँ किन्यो भने देखाउँछु म।
दिन्छ नि, क्रेडिटबाटै गर्नुभयो भने त।
गाइज मैले चाहिँ ब्याग किनेँ फाइनली होइन, यहाँ हेर्न सक्नुहुन्छ।
क्रेडिटबाट गर्नु भने क्यासब्याक दिन्छ नि त, डेबिटले किन चलाउनु?
आन्टीले पनि एउटा ब्याग किन्नुभयो, हामीले सेम सेम किन्यौँ ब्याग, ट्विन्स ब्याग। अब चाहिँ हाम्रो सपिङ सक्यो नि त। अनि ओल्ड नेभीमा चाहिँ गएको थियौँ, तर यस्तो लाइन, यस्तो लाइन, यस्तो लाइन, अनि मन परेको कपडा छानेर नि त्यहीँ छोडेर हिँड्यौँ होइन। अनि हाम्रो चाहिँ सपिङ फाइनली सक्यो। अनि रात पनि परिसक्यो। अब चाहिँ यस्तो लाइन, आम्मामा कुरै नगरौँ, त्यस्तो धेरै लाइन थियो नि त, त्यही भएर हो। यहाँ चाहिँ हाम्रो दबाई खाने कार्य भइरहेको छ जम्मैले आफ्नो। अनि दबाईमा चाहिँ मेरो चाहिँ कफी छ।
तिमीले ब्याङ्क कार्ड बोक्यो, तिम्रो छैन? ए मेरो
के अरे आज चाहिँ घरमा जाँदाखेरि के खानुपर्ने हो कुनि?
चाउमिन बनाउ न आन्टीलाई पनि एकचोटि।
चाउमिन खाऊँ न, म बनाउँछु।
केमा?
केमा चाउमिन केमा बनाउनु?
केमा के के लाउने भनेर?
भेज कि चिकन भनेको? चिकन त छैन होला, छ तर उयो निकालेको छैन कि, अन्डा बनाउँदा हुन्छ।
अन्डा हाल।
त्यसो त।
त बसौँ।
म चाहिँ एक यसमा कफी ल्याएको थिएँ नि त, ब्ल्याक कफी, केही पनि नहालिकन कफी मात्रै। अनि अरे
मैले जाडो देखेर पान खाएको।
आन्टी चाहिँ आउनुहुन्छ पछाडि। आन्टीलाई जस्तो जाडो थाहा छैन कसैलाई भएन होला।
तर मलाई ठिकै छ, मैले 3 पत्र लगाएको छु,
लास्टै भिड।
तर पेन पत्ला लगाएको छु।
पेन त मेरो एकदम ठिक छ कि, टाउकोमै भएन मेरो चाहिँ। यो बाथ एन्ड बडीमा झन् कति चाहिँ भिड हौ।
यहाँ पुरा सेल थियो कि क्या हो?
त्यतिकै नछोडिरह न।
यहाँनिर साथीहरू लाइन यस्तो छ होइन, जम्मै स्टोरहरूमा चाहिँ लाइन चाहिँ एकदम धेरै लाइन छ।
आएको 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 आएको।
अनि त्यहाँदेखि हामीलाई फेरि यहाँ गाडी निकाल्न नदिएर लगेको लग्यो लगेको लग्यो गरेर गाडी निकाल्न दिएको छैन, त्यस्तो भिड छ।
लु अब चाहिँ हामी तेर्सै हालौँ है भाइ, नत्र भने अब छैन है।
अनि पार्किङहरू पुरै भिड छ नि त, अब घर जानुपर्ने गाडी निकाल्नै दिँदैन हौ गाइस।
कस्तो खालको मरेको ल। अब चाहिँ छैन पनि रहेछ पछाडि।
अनि बल्ल तल्ल हाम्रो गाडी यहाँबाट चाहिँ अलिकति निस्क्यो। अनि यहाँ बाथानभरिमा चाहिँ हामी जान भएन पनि, लाइन देखेर आत्तियौँ क्या, चिसो यति धेरै अनि लाइन यति धेरै। अनि यहाँनिर हामी गाडी राखेर अनि यस्तो वरिपरि सबैतिर अब भ्याएको नि त, यताको साइड अनि यता पनि छ पर परसम्म, अनि साइडहरू सबै भ्याएको। यो चाहिँ हर्सी पार्क हो। अनि यहाँ चाहिँ हामी आधी घन्टा हुन आँटिसक्यो, गाडी हिँड्नेवाला छैन। यस्तो उयो जाममा बसेको छौँ, यस्तो जाममा।
लु हामी यो गाडीलाई छिर्नु बन्द दिनु हुँदैन है भाइ, कपाल घिसाउने घिसाउने। अघि हामीलाई फट्टै अरूले दिएको छैन, ऊ त्यो एउटाले फट्टै छिरायो हेर्नु त।
अघि हामीलाई छिटो नदिएको, ऊ छिराइसक्यो त्यसले त, ल अगाडि अगाडि।
ऊ त्यसरी जिद्दी गर्नुपर्ने छ, हामी पनि लानुपर्छ है।
अनि यहाँनिर चाहिँ हर्सी पार्क चाहिँ अब अहिले त जाडोले गर्दा मान्छे त हुँदैन नि त, तर झिलिमिली चाहिँ पारिराखेको रहेछ होइन। यस्तो भिड, यस्तो भिड, यस्तो
यो कुद्नेलाई त के पो भन्छ यसको नाम त भाइ?
Roller coaster, roller coaster,
roller
roller coaster
roller caster, कस्टर हो कि कास्टर हो?
coaster.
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 ए यो चाहिँ म मरेर पनि हङ्सामा पनि चढ्दिनँ
यहाँको कुनै खेल्न सक्दिनँ म।
म चाहिँ।
यो चुचो होइन एकचोटि तपाईँ चढेको यो?
कुन चाहिँ यहाँ त आइपुग्दैन, परको उयो परको चाहिँ उता।
ए यो जम्मै लाँदैन? ए
आफ्नो आफ्नो लेख्छ नि त, यो बेग्लै हो, उताको बेग्लै हो।
ए हो र? ए म त जम्मैमा पो घुमाउँछ होला भन्थेँ।
यस्तो अँध्यारो भइसक्यो।
हुँदैन।
अनि घर आएर मेरो सरले चाहिँ यहाँ चाउमिन रेडी गर्नुभयो थुक्पा उसिनेर होइन। अनि म चाहिँ पकाउनको लागि यहाँनिर रेडी गर्दैछु। अनि यो चाहिँ फोहोर होइन ल, यो चाहिँ मजाले माझ्दा पनि जाँदैन खै के भएको मलाई थाहा छैन। अनि यहाँनिर छ सिमी, अनि यहाँनिर छ चना, अनि यहाँनिर छ साग, अनि यहाँ छ च्याउ, अनि यहाँनिर प्याज लसुन गाजर छ। मलाई चाहिँ साग हालेको चाउमिनमा नुडल्समा चाहिँ एकदम धेरै मनपर्छ नि त, अनि त्यही भएर। अनि मैले चाहिँ चना र यो लसुनलाई चाहिँ एकैचोटि फ्राई गर्दैछु। अनि मजाले फ्राई भएपछि चाहिँ अरूपट्टि हाल्ने हो। अनि चना र लसुन चाहिँ म चाहिँ प्रायः जसो सँगै नै हाल्छु होइन। हेलो। अनि मसँग भएको जति सबै भेजीहरूलाई चाहिँ सँगै राखेर म चाहिँ यहाँ फ्राई गरिरहेको छु। अनि यहाँनिर राखेको छु मैले चाउमिन, कस्तो धमिलो आइरहेको छ क्यामेरा पनि। अब यहाँनिर चाउमिन मलाई चलाउनु अप्ठ्यारो भयो नि त, अनि त्यही भएर यहाँ फोन राख्दै चलाउँदै गरेको। अनि यहाँनिर छ धनियाँको मसला, धनियाँ मसला। बेसार चाहिँ अघि लगाएको थियो नि त, अनि म फेरि लगाउँदिनँ, अब राति खाने हो बेसार खासै लगाउनु पनि पर्दैन भनेर। यहाँनिर भयो तोरी हो होइन, मलाई मनपर्छ तोरी लगाएको चाहिँ। अनि यो जिराको बिउ, अनि कालो भएको छ नुन, अघि बिर्सेछु मैले स्वादअनुसार नुन। यहाँनिर अब चाहिँ भिडियो गरिदिने मान्छे आउनु भयो नि त, त्यही भएर अघि त आफै भिडियो गर्दै गरेको थियो, अप्ठ्यारो पनि भएको छ। अनि लाइट पनि यहाँको चाहिँ यो दराजमा पकाएको नि त, अनि मन्दिर आएर आइराखेको थियो। अहिले चाहिँ अलिकति अर्को लाइट आयो होइन। चाउमिन कस्तो राम्रो देखेको देखेँ, खाउँ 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 जस्तो। म चाहिँ अब नखानु पऱ्यो यस्तो कुराहरू भन्दै थिएँ, फेरि कथाले लागिहाल्यो आज हो। ब्ल्याक फ्राइडे पनि हो नि त, त्यही भएर। यो चाहिँ पाकिसकेको छ, अब ग्यास अफ गर्ने बेला भएको छ। अनि यो गाजर र प्याजलाई पनि मजाले मिक्स गरेर, धनियाँ चाहिँ यतिखेर हाम्रोमा छैन होला, सकिएको जस्तो लाग्यो, कस्तो बाफ आइरहेको कि।
बाफले देखिएन मजाले।
यो मजाले मिक्स गरेर अनि अब यो चाहिँ रेडी भयो चाउमिन। खाएँ ल। यहाँ छ चाउमिन होइन, यहाँ हेर्न सक्नुहुन्छ। अनि यहाँनिर छ, यहाँ अखबार छ, अनि यहाँ छ अन्डा। अब खाएँ। हजुरहरू पनि भिडियो हेरेर इन्जोय गर्नु होला। Thank you for watching.